नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनि। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। முன்னை வினையள் மூங்கிறு கூடிய முதன் பொன்னங்களறு கமலப்போதிரண்டும் என்னுடைய சென்னைக்கடியாக சேர்த்தினேன் தேன் புலத்தாழ்க்கு என்னுக்கடவுடை என்னையான்। यही होइन, नारायणलाई त याद पनि होला नि। மண்ணுமாது போருந்தியமாழ்வன் புகழ்மழிந்த பாமண்ணு மாற நடிப்பழிந்துயர்ந்தவன் பல்கலையோரு தாம் மன்ன வந்த வீராமானுஜன் சரணாரவிந்தம் நாம் மன்னி வாழ நெஞ்சே சோழுவோன் நாமங்களே. श्रीमती रामानुजन आज कति हेर विश्वमा है त 19 20 20 सकेको छ, तैपनि अब यहाँ अस्तिको यसो सुरु गर्नु पर्यो। पेरुम सेल्वमुम तन्दैयुम तायुम उयर गुरुवम वेरेदरु पुहळ पूमहळ नाथ मुन्नुम मारन विளங்கிய சீர் நேரிதரும் செந்தமிழார் மடை என்று எண்ணிலத்தோர் அரிதர நின்ற இராமானுஜம் நின்னக்கார मुदे। यो 19मा हो। त्यसमा हामीले के पढेका थियौँ? महान अतिश्रेष्ठ महाधन, माता पिता, सत आचार्य, सम्पूर्ण वस्तु र सुगन्धित पुष्प, महालक्ष्मीको साथमा भगवान, सबै कुरा षठगोप सूरीले अनुगृहित गर्नुभएको दिव्य प्रबन्ध श्री सहस्रगीति नै हो भनेर चाहिँ नि जुन अनुभूति गर्नुहुन्थ्यो। त त्यस्ता हाम्रा यामुनाचार्य स्वामीजीले यी सबै कुरो माता पिता युवतय तनया विभूति सर्वम यदैव नियमेन ज्ञानम भनेर षठगोप सूरीलाई मान्नुहुन्थ्यो यामुनाचार्य स्वामीजीले। त्यस्तै षठगोप सूरीको सहस्रगीति नै सर्वस्व मान्नुहुन्थ्यो कसले? श्री रामानुज स्वामीजीले। त त्यो षठगोप सूरीजीको सहस्रगीतिलाई सर्वस्व मान्ने मेरो रामानुज स्वामीजी, उहाँ नै मेरो रक्षक हुनुहुन्छ। यो 19 गाथाको विवरण थियो भने 20औं गाथामा पनि चन्दनद्वार वनद्वारा घेरिएको कुरुकापुरीमा अवतीर्ण बकुलाभरण मुनि भनेको षठकोप सूरीलाई परमभोग्य मान्नेवाला त उहाँका मुखारविन्दबाट निस्किएका दिव्य श्री सूक्तिहरूको वैभवलाई अनुभूति गर्नेवाला जो नाथमुनि स्वामीजी हुनुहुन्छ, त्यस्तो नाथमुनि स्वामीजीलाई सधैँभरि आफ्नो हृदयमा ध्यान गर्नेवाला श्री रामानुज स्वामीजी नै मेरो सर्वरक्षक हुनुहुन्छ भनेर चाहिँ 20औं गाथामा हामीले अनुभूति गरेका थियौँ। अब 21औं गाथा आज भनेर हाम्रो वासुदेव स्वामीजीले भन्नुभयो। 21औं गाथामा निधियै पोळियम मुहिलेन्नु नीचरतम वासल्पत्ति तुदिकत्तुळहिल तवळहिन्निलेन्नि तूय नेरिशेरयति हट किरैवन यमुनै तुरैव नीडैयडियां गतिपेतुडैया रामानुजनन्नै कातनने। यो 21औं गाथा है त। यसको अर्थ स्वदीयसां का पुरुषाणां गृहाङ्गणे निषद्य नवनिधिवर्षुकवलाहका अमी इति मृषास्तुति रचना क्लेशानुभूतिरितः परं न मां स्प्रक्ष्यति।
यतो हि सन्मार्ग संरक्षक संयमी सार्वभौम यामुनाचार्य चरणयुगलैक शरणो भगवान रामानुजो माम अङ्गी अकार्षित अङ्ग्यकार्षित। यो 21मा गाथा। यो 21मा गाथा अब हामीले यो पुस्तकबाट पढ्दै थियौँ। अब 21मा गाथा यो पुस्तकमा के लेखिएको छ भन्ने, शुद्धानुष्ठान भाज पदयुगमुपयातो मुनेर्यामुनस्य प्राप्यं रामानुजः सन् यतिपतिवरवनौ मां ररक्ष्यानुकम्पी तच्चेतो नूनम् एत्या धमजननिलयं वार्षुकस्त्वं निधीनां मेघोसित्या। यसमा मेधोसी छ, मेधो होइन, मेघोसित्यादि मोघोतकी छ, मोघोतकी, मोघोतकी नभनेर मोघोकती यस्तो बनाउनु है त। मोघोकतिभिरक्ति कृपणा भिर्न याचे कदापि। शुद्धानुष्ठान भाजः पदयुगम उपयातो मुने यामुनस्य। शुद्ध अनुष्ठानको पात्र, यसको अर्थ जुन यामुनाचार्य स्वामीजी हुनुहुन्छ, त यामुनाचार्य स्वामीजीलाई के भनिन्छ? संयमी मध्येको सार्वभौम, शुद्ध अनुष्ठानको पात्र भनेको संयमताको पात्र बन्नुभएको को मुनेहे यामुनस्य, यामुनाचार्य स्वामीजीको पदयुगम उपयातः युगल चरणारविन्दको शरणमा प्राप्त भएको। त त्यस्तो प्राप्यम रामानुज सन् यतिपति रवनौ माम रक्षानुकम्पी। त त्यस्तो रामानुज स्वामीलाई मैले प्राप्यको रूपमा प्राप्त गरेको छु। त्यसकारण रामानुज स्वामीजी यतिपति भनेको रामानुज स्वामीजी अवनौ यो संसारमा अवतार लिएर रहनु भएको हुनाले अनुकम्पी सन् माम रक्ष, अनुकम्पा गर्दै मेरो रक्षा गर्नुहुन्छ। त्यसकारण तच्चेतो नूनम एत्याधमजन निलयम वार्षिकस्त्वं निधिनाम तच्चेतः सन् नूनम मनिष्य नि एति एत्याधम अधम जन निलयम वार्षिकस्त्वं निधिनाम। यहाँबाट विचित्रको प्रसङ्ग लिएर भन्दै हुनुहुन्छ। जब म के भन्दै हुनुहुन्छ, म यस्ता अधमजन भनेका कुपुरुषहरू, त्यो कुपुरुषहरूको घर घरमा गएर कहिलेकाहीँ तिनीहरूको दिव्य स्तुति गाउने पनि गर्दथेँ आजभन्दा पहिला। के को लागि? सम्पत्तिको लागि, बाँच्नको लागि। र उनीहरूको अगाडि गएर म के भन्थेँ, सारा सम्पत्तिको वर्षा गर्नेवाला, निधिको खजनाको वर्षा गर्नेवाला त यहाँ नै हुनुहुन्छ नि भनेर त्यस्ता कुपुरुषहरूलाई, दुष्ट पुरुषहरूलाई म स्तुति गाउँथेँ दुई पैसाको दाँत देखाएर। यो कुरो कसले भन्दै हुनुहुन्छ? मधुर कवि स्वामी, ए के अरे रङ्गामृत कवि स्वामी भन्दै हुनुहुन्छ। म त्यसो गर्थेँ आजभन्दा पहिला। त के भन्थे यिनीहरूलाई? निधि नाम वार्षिक त्वम मेघ असि, सम्पत्तिलाई वर्षा गर्नेवाला तपाईँ मेघ हुनुहुन्छ भनेर चाहिँ इत्यादि मोघ उक्तिभि, यस्ता यी अत्यन्त तुच्छ, मोघ शब्दको अर्थ अपार्थ, मोघ शब्दको अर्थ मिथ्या, मिथ्या उक्तिद्वारा। त्यो मेरो उक्ति कस्तो थियो? कृपणाभि, अत्यन्त कृपण मेरो उक्तिद्वारा कदा अपि नयाचे, अब म उनीहरूको अगाडि गएर यसरी माग्नेवाला छैन भन्दै हुनुहुन्छ। किन माग्दिन भन्दा यतः जुन कारणले सन्मार्ग संरक्षक संयमी सार्वभौम यतिपति स्वामी श्री यामुनाचार्य स्वामीजीको युगल चरणारविन्दलाई शरणागत मेरो प्राप्य भनेर प्राप्त हुनुभएको जो यतिपति रामानुज स्वामीजी मेरो रक्षाको निमित्त यो भुवन तलमा अवतार लिइसक्नु भएको छ भने रामानुज स्वामीजी मेरो रक्षक भइसकेपछि उहाँले मलाई चाहिँ यो मेरो भनेर अङ्गीकार पनि गर्नुभयो। माम अङ्गीकारसी, मलाई अङ्गीकार पनि गर्नुभएको छ भनेदेखि अवश्यमेव मलाई उहाँले स्वीकार गर्नु नै हुन्छ। त्यसकारण अति कृपणाभिः, मेरो यो तुच्छ कृपण, अत्यन्त तुच्छ कृपण वचनद्वारा म त्यस्ता दुष्टहरूको अगाडि गएर तपाईँ त दानी सर्वश्रेष्ठ, दानीमा मेघ समानै वर्षा गर्नेवाला हुनुहुन्छ भनेर किन अब म त्यस्ता दुष्टको प्रार्थना गरिरहन्छु, अब मेरा ती दिन गए। यसरी चाहिँ अनुसन्धान गर्नुभयो यो 21मा पासुरमा है त। 22मा पासुरमा 22मा भन्दै हुनुहुन्छ, यसरी कुपुरुषहरूको अगाडि गएर प्रार्थना गर्नु त परै जाओस्, अन्य देवताहरूको पनि प्रार्थना गर्नु पर्दैन मैले भन्ने यो प्रार्थना। कार्तिहयानुम करिमहत्तानुम कनलुम मुक्कणमूर्तियुम मोडियुम वेपुम मुதுहिट्टु மூவுலகம் பொத்தவனே என்று போத்திடவாளன் வெள்ளை போருத்த தீர்த்தனை ஏத்தும் இராமானுஜ நேன் தன் சேம வைப்பே. बडा विचित्र कथा। यसैलाई सद्भक्तैर् यं विदित्वा विपत् उपशमनम, होइन यो त अर्कै हो। स्कन्दस्तम्बेरमास्य श्वसन सख महा देवदुर्गाज्वरासु प्रेत्यानीकं निवृत्ता स्वनितरगतिकं संस्तुवन्तं च बाणं। पूत श्रीकृष्ण पाहि त्रिभुवन परिपालेत्य रक्षत स यस्य स्वान्ते रामानुजार्य सहि विपदपन्नो दम धनं मे समिन्धे। यसको अर्थ यहाँ बाणासुरको साथमा भगवानले युद्ध गर्नुभएको थियो श्रीकृष्णले, त्यही कुरो यहाँ स्मरण गराउँदै हुनुहुन्छ। स्कन्द भनेको कार्तिक, स्वामी कार्तिकेयलाई स्कन्द भनिन्छ। कार्तिहैयानुम करिमुहत्तानुम भनेको करिमुख भनेको अम्बेरम आस्य, अम्बेरम आस्य, स्कन्दस्तम्बेरमास्य। यो अम्बेर आस्य भनेको हात्तीको मुख भएको भनेको गणेश भन्नु खोजेको। स्वामी कार्तिकेय अनि स्कन्द भनेको तम्बेरमास्य भनेको गजमुख, आस्य भनेको मुख, हात्तीको जस्तो मुख भएको को गणेश। अनि श्वसन सख भनेको चाहिँ नि, श्वसन भनेको वायु, वायुको साथीको मित्र अग्निदेव। अग्निलाई प्रज्वलित हुनका निमित्त कसले सहयोग गर्छ? हावाले। जब हावा लाग्यो भने आगो खुसी भएर चारैतिर फैलिँदै जान्छ, हावाले उडाएपछि संसारै फैलिन सक्छ। त्यसकारण श्वसन सख भनेको हावा साथी भएको, के अरे वायुदेव साथी छन् जसका, त्यस्तो अग्निदेव, स्कन्दकुमार, गणेश, अग्निदेव अनि महादेव। महादेव शब्द चाहिँ यहाँ महादेव। त्यसै गरी दुर्गा, देवी दुर्गा भइन्। अनि ज्वर भनेको एउटा ज्वर नाम गरेको, ज्वरो नाम गरेको देउता। ज्वरो आउँछ नि कहिलेकाहीँ, त्यसलाई पनि यहाँ देउताकै नाममा राख्नुभयो। यी सबैले मुख मोडेर गए अरे कसको लागि? बाणासुरको लागि।
भन्नाको मतलब यो कति बेलाको कथा नभने बुझिँदैन। जब बाणासुरले शिवजीको स्तुति गायो, भगवानको भक्तको परम्परामा नि सबै भगवानकै भक्त थिए, सबै वैष्णवै वैष्णव थिए। म किन मेरा बाउ बुढा बाउको प्रभावले त्यही वैष्णव धर्म अपनाए, म त छोडिदिन्छु भनेर ऊ चाहिँ शैव भन्यो क्या बाणासुर। बाणासुरको बाउको अरे बलि हो, विरोचन, बलि, बलिको बाउ विरोचन, विरोचनको बाउ प्रहलाद, यी सबै त भगवानका भक्त हुन् नि त, सबै वैष्णवै वैष्णव थिए। यो बाणासुरले चाहिँ म वैष्णव धर्म मान्दिनँ भनेर शिवजीको आराधना गर्यो। शिवजी प्रसन्न भएर उसलाई 1000 हात दिनुभएको थियो। 1000 हात दिनुभयो। 1000 हात दिइसकेपछि उसलाई ती धेर भए, के गरौँ र कसो गरौँ, कोही मसँग युद्ध गर्न नि आउँदैनन् भनेपछि अनि उसले गएर शिवजीलाई नै गएर भनेछ, शिवजी तपाईँले दिएको हात त मलाई भारी मात्रै भयो, मसँग युद्ध गर्ने कोही पनि आउँदैन, डरले आउनुहोस् तपाईँ र म लडौँ भन्छ। अब गुरुसँगै भनौँ आराध्य देवलाई नै युद्धको लागि ललकारेपछि शिवजीलाई पनि रिस उठ्यो। अनि एउटा धजो दिनुभयो, लैजा यो धजो लगेर तेरो धुरीमा टाङ्नु, जुन दिन यो धजो झर्ला त्यसै दिन तेरो युद्ध गर्ने साथी मिल्ला भनेर दिनुभएको थियो। नभन्दै धजो टाँगेर बसेको थियो क्या, बसेको थियो। एक दिन त लडेछ। कुन दिन? भगवान श्रीकृष्णको नाति अनिरुद्धलाई उसले लगेर बन्दी बनाएको थियो। उसले लगेर होइन, उसकी छोरीले लगेकी थिए, उसले सपनामा देखेर उसकी साथी चित्रलेखाले लगेकी थिए, त्यसको छोरीको नाम थियो उषा। लगेर चाहिँ उहाँ अन्तःपुरमा बसेको थिए। त्यो थाहा पायो बाणासुरले र जेलमा हालिदिएको थियो। जेलमा हालिदिएपछि भगवान् श्रीकृष्णले कुरो थाहा पाएपछि यदुवंशी सेना लिएर युद्ध गर्नु भनेर बाणासुरको राजधानीमा भगवान् जानुभयो। अब त्यति बेला उसलाई के भनेको थियो शिवजीले, तँलाई आपत्ति पऱ्यो भने मलाई सम्झेला सही भन्नुभएको थियो। अब उसलाई आपत्ति त पऱ्यो, चारैतिरबाट कृष्णका सेनाले घेरे। अनि आपत्ति परेपछि उसले शिवजीलाई सम्झ्यो, यसो हेरेको त्यसै दिन त धजो पनि झरेको रहेछ, आज त लड्न त पाइयो तर गाह्रो पर्छ कि भन्दै शिवजीलाई उसले स्मरण गर्यो। शिवजी पनि आउनुभयो, भूत प्रेत पिशाच सेवा सेना साकिनी डाकिनी सब लिएर यता यदुवंशी सेना अनि शिवसेना दुइटैको युद्ध घमासान भयो। आखिर सबै भागे। त्यति बेला यहाँ स्कन्द स्तम्भेरमास्य श्वसन सख महादेव आफै दुर्गा र ज्वर, यी सबै देवताहरू, यी सबै देवताहरूलाई आछु आछु बनाएर भनौँ ती भूत प्रेतगण सबैलाई खेदाउनु भयो भगवानका सेनाले। अन्तिममा गएर शिवजीलाई पनि भगवानले चाहिँ आछु आछु बनाइदिनु। त्यति बेला शिवजीले ज्वरो खनाइदिनु भएको थियो, माहेश्वर ज्वरो भगवानलाई उनले खन्याए, भगवानले पनि अर्को ज्वरो खनाइदिनु, वैष्णव ज्वरो। त्यो दुइटै ज्वरो लड्दा लड्दै वैष्णव ज्वरोको अगाडि शिव ज्वरोको दैया चलेन, त्यो ज्वरो पनि भागो। यही कुरो देखाउने यहाँ स्कन्द स्तम्भेरमास्य शसन सख अनि महादेव दुर्गा अनि ज्वर, ज्वरासु शब्द, यी सबै प्रत्यानिकम निवृत्तौ फर्किएर भागे युद्ध मैदानबाट, सबैले छोडेर भागिसकेपछि स्वनितर गतिकम संस्तुवन्तं च बाणम्। अनि उसले बाणासुरले विचार गर्यो, अँ यी कसैले पार नलाउने रहेछन् भनेर गएर भगवानको स्तुति गाउन लाग्यो। बाणासुरले आफै गएर भगवानको स्तुति गाउन लाग्यो। के भन्छ? पुत श्रीकृष्ण त्रिभुवन परिपाल पाही भन्न थाल्यो उसले। पूत श्रीकृष्ण पाही त्रिभुवन परिपालेत्य रक्षत सयस्य। यसरी चाहिँ के भन्दैछ, हे पवित्र आत्मा, हे श्रीकृष्ण, हे त्रिभुवनलाई परिपालन गर्नेवाला भगवान, पाही मेरो रक्षा गर्नुहोला। यति भन्ने बित्तिकै यस्य अरक्षत, जसले बाणासुरको रक्षा गरिहाल्नुभयो भनेको मतलब शिवजीलाई पनि ज्वरो खनाइदिएर मोहित बनाइदिनु भएको थियो। त्यति बेला शिवजी पनि मूर्छित भएको बेला बाणासुरका हात काटेको काटै काटेको काटै गर्नुभयो। 1000 हात थिए उसका, काट्दा काट्दै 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 चारवटा मात्रै अवशेष भएपछि उसले चाहिँ थाहा पायो, क्षमा याचना गरेर प्रार्थना गर्न थालेपछि अरक्षा छोडिदिनु भयो, काट्न रक्षा गर्नुभयो। त त्यसरी बाणासुरलाई त्यस्तो अवस्थामा रक्षा गर्नेवाला को अरे? भगवान श्रीकृष्णलाई। यह रामानुजार्य, जुन रामानुज स्वामीजीले स्वान्ते आफ्नो हृदयमा विपत अपोदनम धनम मे भनेर चाहिँ मेरो विपत्तिलाई अपहरण गर्नेवाला धन भनेर रामानुज स्वामीजीले आफ्नो हृदयमा धारण गर्नुभएको थियो। कसलाई? श्रीकृष्णलाई। र सधैँभरि त्यस्तो श्रीकृष्णको स्तुति गाइराख्नेवाला रामानुज स्वामीजी नै मे धनम समिन्धे, अहिले मेरो सम्पत्ति भएर यो संसारमा प्रकाशमान हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। त्यसकारण म रामानुज स्वामीजी रूपी सम्पत्तिवाला म हुँ। त्यसकारण मलाई कसैको भक्ति गर्नु पनि छैन, कसैको स्तुति गर्नु पनि छैन, मैले अरू त अरू देवतान्तरहरूको स्तुति गाउनु छैन, किन देवताका देवता महादेव पनि जोदेखि डराएर भाग्नुभयो, त्यस्ता श्रीकृष्णलाई आफ्नो हृदयमा धारण गर्ने बेला मेरो परम कल्याणकारक रामानुज स्वामीजी हुनुहुन्छ भने मैले अरूसँग किन जाने? त्यसकारण रामानुज स्वामीजीको र रामानुजका स्वामीजीका स्वामीजी भएका भगवानको स्तुति गाए मलाई पुग्छ, अन्त म जाँदिनँ। स्वान्ते रामानुजार्य सै विपद पद्मो दम धनम मे समिन्दे। यो 21मा गाथा है त। अब 22मा गाथामा वैपायवान पुरुनेळु नल्लन वर्मणत्तहते तहते हे पुदमैकुमिरामानुजनै இருநிலத்தில் ஒப்பாரில்லாத ஒருவினை ஏன் வஞ்சனேன் வைத்து முப்போதும் வாழத்துவன் ஆன் அண்ணா மெதுவவம் மூய புகழுக்கே. विलक्षण भक्तियुक्ता महान्तो यं खलु देशिकेन्द्रं स्वस्वहृदि निधि निधानं निधाय असौ एव न सर्वस्वम् इति दृढाध्यवसायतो ध्यायन्ति तादृश उत्कर्षशालिनं भगवद् रामानुजम् अप्रतिम महापातकी स अहं स्वे कृत्रिमे मनसि निधाय स्तौमि। हन्त तदिदम् आचार्य सार्वभौमस्य तस्य कीर्तिच्छटायाः अवध्यकारी भवेत् किमु इति बिभेमि। 23मा गाथा के भन्दै हुनुहुन्छ? अब यसबाट आफ्नो नैक्यानुसन्धान, आफ्नो नैक्यताको अनुसन्धान गर्दै हुनुहुन्छ। म निकृष्ट छु, अति महापापी छु भनेर आफ्नो अनुसन्धान, विलक्षण भक्तिले युक्त भएका महान आचार्यहरूको कुरेश स्वामी, कुरुकेश स्वामी आदि जस्ता आचार्यहरूले आफ्नो हृदयमा दिव्य सम्पत्ति ऐश्वर्यको निधि झैँ गरेर आफ्नो हृदयमा धारणा गर्नेवाला कसलाई? रामानुज स्वामीजीलाई आफ्नो हृदयमा अमूल्य निधि सम्झेर सधैँभरि ध्यान गर्नुहुन्छ। यहाँ नै मेरो सर्वस्व हुनुहुन्छ भनेर दृढ अध्यवसायद्वारा त्यस्ता पवित्र हृदयमा धारणा गर्नुहुन्छ मेरो रामानुज स्वामीजीलाई। त्यस्तो उत्कर्षशाली भगवान रामानुज स्वामीजीलाई मैले स्मरण गर्ने म चाहिँ कस्तो छु? अप्रतिम महापातकी अरे। अप्रतिम महापातकी भनेको म जस्तो अर्को उपमा नै छैन पातकीमा, कति कति तल्लो निकृष्टको भनेर भन्नुभन्दा यतिको भनेर अर्कालाई दृष्टान्त दिने ठाउँै छैन। मभन्दा पातकी दुनियाँमा कोही छँदै छैन। त्यस्तो स अहम मैले स्वे कृत्रिमे मनसि निधाय स्तौमि, मेरो यो कृत्रिम हृदयमा म पनि भक्त नै हुँ भनेर बनावटी बनाएको मेरो हृदयमा राखेर स्तुति गर्नु धिक्कार छ मलाई। रामानुज स्वामीजीको कीर्ति रूपी छटामा अवश्यमेव अवध्य हुनेछ, अर्थात् अनिष्ट हुनेछ, स्वामीजीको कीर्ति पताका दूषित हुनेछ। त्यही कुरो हो 23मा गाथाको यसमा हेरौँ। सद्भक्तैर्यं विदित्वा विपत् उपशमनं स्वीयम् अक्षय्य वित्तं स्वान्ते स्वाराध्यमानं यतिकुलतिलकं यत्र रामानुजार्यं चित्तेऽहं वञ्चनाढ्ये विविध दुरितकृत्तादृशं सन्निवेश्या सज्जस्रं प्रध्याय जीवा म्यत इदमयसः किं नु तत्कीर्तिरासे। नैत्यानुकाष्ठाको नैत्यानुसन्धानको पराकाष्ठा परिपाटी भनौँ। सद्भक्तैः, सद्भक्त भनेको रामानुज स्वामीजीलाई हृदयमा ध्यान नगरी भोजन पनि नपच्नेवाला त्यस्ता कुरेश स्वामीजी, त्यस्तै कुरुकेश स्वामीजी, त्यस्तै दाशरथी स्वामी आदि त्यस्ता सद्भक्तैः सच्चा भक्तहरूद्वारा रामानुज स्वामीले के बुझ्नुभयो? अक्षय वित्तम स्वीयम अक्षय वित्तम विदित्वा, स्वीय भनेको आफ्नो, अक्षय वित्तम मेरो अविनाशी सम्पत्ति यही हो भनेर विदित्वा जानेर विपत उपशमनम आपत्तिलाई हटाउनुको निमित्त स्वान्तेषु आफ्नो हृदय कमलभित्र आराध्यमानम हृदय कमलभित्र नै आराधना गरिनुहुन्थ्यो रामानुज स्वामीजी उहाँहरूका हृदयभित्र। त्यस्तो यतिकुल तिलकम सन्यास कुलको चाहिँ तिलक जो रामानुजार्यम रामानुज स्वामीजीलाई अत्र अहिले यहाँ त म के गर्दैछु, वञ्चनाढ्य चित्ते, अहम भनेको म भनेको को अरे अमृत कवि, रङ्गामृत कवि, अहम म रङ्गामृत, वञ्चनाढ्य चित्ते, वञ्चन भनेको ठग, ठग चित्त भएको, ठगताले क्रूरताले भरिएका, आढ्य भनेको भरिएका, चित्ते चित्तमा विविध दुरित कृत, फेरि म कस्तो छु, कति मैले पाप गरेँ, कति अपराध गरेँ, तादृशम त्यस्तो रामानुज स्वामीजीलाई त्यस्तो वञ्चन पर हृदयमा सन्निवेश्य राखेर के गर्छु म चाहिँ अजस्रम प्रध्याय निरन्तर ध्यान गरिराखेको छु। त्यस्तै ठाउँमा यस्तो दूषित कलुषित पापी दुष्ट चित्तभित्र मैले रामानुज स्वामीलाई राखेर ढुक्कै ध्यान गरेर चाहिँ जीवामी बाँचिराखेको छु। अतः इदम यो कुरो चाहिँ तत्कीर्ति राशे, त्यस्तो रामानुज स्वामीजीको कीर्तिको राशिमा अयसा किम्नु अपयस त हुँदैन, स्वामीजीलाई अवध्यकर्ता हुँदैन, निन्दनीय त हुँदैन। यो जघन्य अपराध त गरिनँ मैले स्वामीजीलाई आफ्नो हृदयमा राखेर, किन रामानुज स्वामीजीलाई आफ्नो हृदयमा राख्दा अपराध गरेँ मैले, किन मेरो हृदय त्यति अपवित्र छ, त्यति दुष्ट छ, त्यस्तो दुष्ट चित्तमा त्यस्ता पवित्र आत्मा रामानुज स्वामीजीलाई मैले राखेँ भने कहीँ स्वामीजीलाई अप्ठ्यारो त पर्दैन। यो कुरो प्रार्थना गर्नुभयो। अब 24मा गाथा, एउटा गाथा भनौँ। मोयत्तवेन्ति विनयाள் पल्लुडल तोरुमुत्तु அதனாலேயத்தோழிந்தேன் மணநாள் ஹள்ளெல்லாம் என்னு கண்டுயர்ந்தேன் போயத்தவம் போத்தும் புல்லை சமயங்களு நிலத்தவிய கைத்தமேய ஞானத்து ராமானுஜன் என்றும் கார் தன்னையே. अतीतेषु अपरिमितेषु कालेषु नाना शरीराणि परिगृह्य प्रतिशरीरं च प्रबल पातक फलानुभवाय जरावधिस्थित्वा भूयसः क्लेशान् अन्वभवम्। अद्य तु कृत्रिम आचारभरित क्षुद्रमतिः मतिरतान् क्षुद्रमति क्षुद्रं मत निरतान् अशेषान् अपि निरस्तवन्तं पारमार्थिक ज्ञानशालिनं मेघवत् अखिलार्थवर्षुकं भगवद रामानुजं संसेव्य श्रेयान् अभूवम्। अब यसको याते कालेद्य यावत् धृत विविध तनुः कर्मभिर्दुष्कृतेद्धैः तप्तोत्युग्रैश्च तापैः अभवम् अहम् अति महत् मितो डाम्भिकाचार निष्ठाः निःशेषाश्चुर्यथामि अधममतरताः खण्डिता येन सत्य ज्ञानं रामानुजं तं त्वभवमुपगतः कृष्णमेघं प्रकृष्टः। यसको तात्पर्य हो अतीतेषु अपरिमितेषु कालेषु, अतीत अपरिमित समयमा, याते काले अद्य यावत आजभन्दा पहिलाका बितेका समय भनेर चाहिँ यो अवस्थाको भनौँ, यो जन्मको भन्न खोज्नु भएको होइन उहाँले। योभन्दा पहिला पहिला जन्ममा कति जन्म लिएँ मैले, नाना प्रकारका शरीरलाई धारण गरेँ मैले र प्रत्येक शरीरमा प्रबल पातक फलको अनुभव गरेँ भनेर चाहिँ मैले जानेको त केही थिएन, सत्कर्म त केही गरेकै थिइनँ, खालि कुकर्म मात्रै गर्दथेँ। त्यही कुकर्मको फल भोग्नका लागि त्यो शरीरमा बसेर कहिलेसम्म त्यो कुकर्मको फल भोगिरहन्थेँ म भनेर चाहिँ जन्मिएर नमरुन्जेलीसम्म त्यही कुरो यहाँ बताउँदै हुन्छ। जन्मिएर नमरुन्जेलीसम्म अत्यन्त उग्र आध्यात्मिक आदि दैविक आदि भौतिक तापहरूको अनुसन्धान गर्दै नाना प्रकारका क्लेशको अनुभव गर्दै गर्दै निमी बसेँ। परन्तु अद्य आज चाहिँ के भयो, थोरै अलिअलि भए पनि कृत्रिम आचरण भए पनि, देखावटी आडम्बरै भए पनि म त वैष्णव भएको छु नि भने झैँ गरेर यसो अरूलाई देखाउनका लागि तिलक सिलक पनि घसेर आडम्बरद्वारा नै कृत्रिम आचरणले भरिएको छँदो कहाँ आइपुगेँ? क्षुद्र तुच्छ दुष्ट मत भएका अन्य वादहरूलाई खण्डन गर्नेवाला परम पारमार्थिक ज्ञानशाली र आफ्ना भक्तहरूको मनोरथ पूर्ण गर्नका निमित्त मेघले वर्षा गरे झैँ नै भगवानका दिव्य कथामृतलाई वर्षा गर्नेवाला भगवान रामानुज स्वामीजीलाई सेवा गरेर कल्याणको अनुभूति गर्दैछु। अहिले चाहिँ बल्ल बल्ल अलिकति शीतल भयो भने याते काले यावत धृत विविध तनु, याते काले भनेको आजभन्दा पहिला बितेका जन्म जन्मान्तरमा धृत विविध तनु कस्ता कस्ता शरीर बनाए, कहिले त त्यो दुःख भोग्न सुँगुरको शरीर, कुकुरको शरीर, पशुको शरीर, कीटको शरीर, दानवको शरीर, मानवको शरीर यस्तो बनाएर कर्मभि दुष्कृते धैः दुष्कर्मद्वारा बढेका कर्महरूद्वारा उग्रैश्च तापैः तप्त अत्यन्त उग्र सन्तापद्वारा सन्तप्त भएर अभवम त्यस्तो भए म अहम इतः अबदेखि चाहिँ डाम्भिकाचार निष्ठा ढ्वाङ ढपेरा नै गरे तापनि यसो तिलक सिलक लगाएर अरूलाई ठग्नैका लागि म वैष्णव हो भन्ने यस्तो अलिअलि देखावटी मात्रै भए पनि म चाहिँ अहिले कहाँ पुगेँ अरे? अधम मत रताहा खण्डिता येन सत्यज्ञानम निःशेषासुर यथा अमी, अमी भनेका यिनीहरूको अधम मतरता तुच्छ मतमा निरत भएका, अर्थात् वेद बाह्य मतमा लागेका जति पामर व्यक्तिहरूका मतहरू थिए ती सबै निशेषा येन खण्डिता, जसले सम्पूर्ण ती वादहरूले खण्डन गरिदिनु भयो, त्यस्ता सत्यज्ञानम रामानुजम, सत्यज्ञान परिपूर्ण रामानुज स्वामीजीमा उपगतः प्राप्त भएको छ, प्रकृष्ट उत्कृष्ट भनेर त्यस्ता कृष्ण मेघम उपगतः अभवम, त्यस्ता कृष्णरूपी मेघमा प्राप्त भएको छु भन्नेको मतलब कृष्ण मेघम उपगतः, कृष्णरूपी मेघलाई, कृष्णरूपी बादललाई, सम्पूर्ण वस्तुहरूलाई प्रदान गर्नेवाला कृष्णरूपी बादललाई प्राप्त गर्नेवाला रामानुजम, रामानुज स्वामीजीलाई उपगतः अभवम, म प्राप्त गर्नेवाला म पनि बने। अब यहाँ यसको तात्पर्य खासै भन्न खोज्नु भएको, रामानुज नाम गरेको एकजना मेघ म वञ्चक थिएँ, यो आफ्नो उहाँले के गर्नुभएको भने आफ्नो चाहिँ नैक्यानुसन्धान, वैष्णवले जहिले पनि नैक्यानुसन्धान नै गर्नुपर्छ। म तुच्छ हुँ, म अकिञ्चन हुँ, म अज्ञानी हुँ, मैले केही जानेको छुइनँ, म पापी हुँ, पामर हुँ, अमर्याद क्षुद्र चलमती असूया प्रसव भू कृतघ्न दुर्मानी स्मर परवश वञ्चन पर। यामुनाचार्य स्वामीजीले त त्यस्तो भयो भन्नुभयो भने हामी त कुन गल्लीका हौँ त? हामी सधैँ त्यस्तै तुच्छ हौँ, पामर हौँ, वञ्चन हौँ। हामीले सधैँ अनुसन्धान गर्ने विषय नै त्यही हो। त त्यस्ता हामी भनौँ वैष्णवले त्यसो गर्नुपर्छ भन्न खोजेको त्यही कुरो यहाँ अमृत कविले पनि, रङ्गामृत कविले पनि भन्दै हुनुहुन्छ। त आज चाहिँ सारा त्यस्तो पूर्व पूर्व जन्ममा म त्यस्तो थिएँ भने पनि अहिले आएर भगवानको कृपाद्वारा यसो वैष्णव जस्तो त भएको छु भने अब त ठग्न पनि मैले छोडेँ, अरूलाई ठगेको पनि छुइनँ। र यो वैष्णव धर्ममा प्रवृत्त भइसकेपछि मेरो शरीरै शीतल भए जस्तो अनुभूति हुन्छ। त्यो धेरैले त्यसो भन्छन्, दुःख कष्ट सबै हटेर गयो भन्छन्। त्यो हुन्छ पनि, यही शरीरकै लागि हेर्ने हो भने पनि, चाहे अहिलेको शरीरको दुःख कष्ट हटोस् कि नहटोस्, तर फेरिदेखि संसारमा जन्मनु मर्नु पर्दैन, यो पक्का हो। त्यसको लागि पनि शरणागति गर्ने हो। त्यसकारण म ढोङ्गी नै भए पनि, आडम्बरद्वारा नै पनि, आडम्बरनिष्ठ भए तापनि रामानुज स्वामीजीको शरणलाई प्राप्त गर्ने। रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? रामानुज स्वामीजीले सारा दुर्वादीहरूलाई, दुर्मतहरूलाई, दुष्टमत भएका वेद बाह्यहरूलाई खण्डन गरेर भगवान श्रीकृष्णको जो प्रकृष्ट सिद्धान्त हो त्यो सिद्धान्तलाई प्रतिपादन गर्नुभएको थियो। त्यस्तो रामानुज स्वामीजीलाई मैले प्राप्त गरेँ, त्यसकारण म धन्य बनेको छु भनेर आफ्नो धन्यतालाई अनुसन्धान गर्नुभयो। र संसेव्य श्रेयान अभुवम, श्रेयान भनेको कल्याणवाला अभुवम म बने भनेर प्रार्थना गर्नुभयो। यो 24मा गाथा हो। आजलाई यहाँ विश्राम गरौँ, अर्को कक्षाको समय भइसकेको भएको छ। श्रीमती रम्यजमातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्री नित्यमङ्गलम। जयति यतिराज फणिराज अवतार मणे प्रबल पाषण्ड तमो हरण भानु। जय बाबा।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।